दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरूलाई कार्यक्रम अर्थ विशेषमा गण्डकी प्रदेशबाट म सुभाष पौडेलको। आज हामीले कार्यक्रम अर्थ विशेषमा शैक्षिक क्षेत्रका व्यक्तित्वलाई निम्ताएका छौँ। पोखराको एक कास्की जिल्लामा स्कुलहरूको एउटा छाता संगठन बनेको छ, जुन संस्थागत तथा निजी विद्यालय संगठन नाम दिएको छ र यस संस्थाका अध्यक्ष शान्तबहादुर गुरुङ आज हाम्रो अतिथिको रूपमा आउनुभएको छ। शान्तजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँहरूको यो संस्थागत तथा निजी विद्यालय संगठन छ नि, यो कस्तो किसिमको संस्था हो अलिकति बताइदिनुहोस् न।
हजुर, यो युनिप्स नेपाल हामी छोटकरीमा त्यसरी बुझ्छौँ र यो सङ्गठन पूर्णतया निजी लगानीमा स्थापना भएको विद्यालय बाहेक गुठी तथा ट्रस्टद्वारा सञ्चालित विद्यालयहरू पनि यो संस्थामा आबद्ध अथवा सदस्यता लिन पाउँछ र अन्य अग्रज संस्थाहरूभन्दा फरक त्यो कारणले छ। र यो स्थापना हुनुको कारण पनि के भने भर्खर खुलेका विद्यालयहरूलाई अलिकति जुन संस्थागत सहयोगको आवश्यकता पर्छ मजबुतीको लागि, त्यसैको सन्दर्भमा एउटा साथ दिनको लागि पनि र पूर्णतया निजी लगानीमा स्थापित विद्यालयहरू बाहेकका जुन ट्रस्ट र गुठीद्वारा सञ्चालित विद्यालयहरू हुन्छन् उनीहरूमा अलिकति एक्लोपनाको महसुसलाई पनि मेट्नुपर्छ भन्ने उद्देश्यले सबैलाई समेटेर जान सक्ने संस्थाको आवश्यकता महसुस गरेर यो संस्थागत तथा निजी विद्यालय संगठन युनिप्स नेपाल स्थापना गरेको।
कति भयो स्थापना भएको?
यो अस्तित्वमा रहेको त 2064 सालदेखि नै हो र यसले चाहिँ वैधानिक रूपमा दर्ता भएर अगाडि बढेको 2067 सालदेखि।
मुख्यतया के काम गर्छ त यो संस्थाले?
खास गरेर राष्ट्रिय शिक्षासँग सरोकार राख्ने निजी विद्यालयहरूको जुन शिक्षाको गुणस्तरको सन्दर्भमा सदस्य विद्यालयहरूमा गुणस्तर कायम गर्नको लागि सामूहिक प्रयत्न गर्नको लागि चाहिँ एक किसिमको सामूहिक कार्य गर्ने काम चाहिँ यसले गर्छ।
जस्तो प्याप्सन एन्ड प्याप्सन त्यस्तै संस्था तपाईँको हो कि अथवा तपाईँहरू बिहान प्याप्सन एन्ड प्याप्सन हुनुहुन्छ छुट्टै खालको संस्था खोल्नु भएको?
लगभग निजी विद्यालय, निजी लगानीबाट स्थापित विद्यालय, पूर्णतया निजी लगानीबाट स्थापित विद्यालयहरू प्याप्सन एन्ड प्याप्सन रहे। र अघि नै मैले भने जस्तै जुन गुठी अन्तर्गतका विद्यालयहरू पनि यसमा चाहिँ समावेश हुने भएको हुनाले हामीमा थोरै फ्लेक्सिबिलिटी त्यो कारणले छ।
अनि तपाईँहरू कास्की जिल्लामा मात्रै सीमित हुनुभएको छ त, देशैभरि जानुपर्ने यो संस्था?
प्रयत्न हाम्रो देशैभरि जाने हो, तर पहिला जुन हामी केन्द्रीय कार्यालय भनेर चाहिँ कास्कीमा खोलेका छौँ, जरा मजबुत नहुँदै धेरैतिर फैलिन थाल्यौँ भने हाम्रो गन्तव्यमा पुग्न सकिँदैन कि भन्ने उद्देश्यले, भन्ने सोचाइले चाहिँ नि हामीले पहिला यहाँ सङ्गठनलाई चाहिँ मजबुत बनाउने प्रयत्न गर्दैछौँ। त्यस कारणले बाहिर गइएको छैन।
यसको मतलब तपाईँहरू प्याप्सन एन्ड प्याप्सनमा हुनुहुन्न।
छैनौँ।
के छ तपाईँहरूले विद्यार्थीहरूसँग जस्तो निजी विद्यालयहरू अनुसार नै शुल्क लिनुहुन्छ अथवा त्यसमा के फरक छ?
निजी लगानीबाट स्थापित विद्यालय नै भएको कारणले गर्दाखेरि कतिपय ट्रस्ट र गुठीबाट सञ्चालित विद्यालय पनि छन्, तर निजी लगानीबाट सञ्चालित विद्यालयहरू पनि यो संस्थाको सदस्यहरू छन् र संस्था मतलब विद्यालय चल्नको लागि त शुल्क त उठाउनुपर्छ, तर प्रारम्भिक अवस्थाको विद्यालयहरू जो अलिकति के भन्छ संस्थागत सहयोग नपाएको अवस्थाले गर्दाखेरि अघि बढ्न नसकेको विद्यालयहरूलाई सपोर्ट गर्नको लागि यो संस्थाले चाहिँ सहयोग गरिरहेको छ। र शुल्कको स्तरमा हामीले शुल्क नलिई त विद्यालय सञ्चालन गर्न त सकिँदैन, त्यो अर्थमा शुल्क छ, तर चाहिँ न्यूनतम विद्यालयले एउटा अभिभावकको आय स्तरलाई हेरिकन क्षेत्रगत हिसाबले जुन किसिमको शुल्क निर्धारण गरेको छ त्यो चाहिँ सायद हुनसक्छ। प्याप्सन एन्ड प्याप्सन संस्थाहरू जो अग्रज संस्थाहरू छन् ती संस्थाका सदस्य विद्यालयहरूले जति चाहिँ उठाएको छैनन् होला जस्तो मलाई लाग्छ, तर शुल्क चाहिँ उठाउँछन्।
तपाईँको यो संस्था चल्नको लागि तपाईँहरूको आर्थिक स्रोत चाहिँ कहाँबाट आउँछ?
हजुर, हाम्रो वार्षिक सदस्यता रिन्युअलको चाहिँ काम हुन्छ।
प्लस हामीले यो विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नको लागि कार्यक्रम सञ्चालन गर्ने बेलामा नै शुल्क उठाउँछौँ र त्यो अनुसार चाहिँ अतिरिक्त क्रियाकलापको कार्यक्रमहरू राख्छौँ।
अहिले तपाईँको यो संस्थामा कतिवटा विद्यालय जोडिनु भएको छ?
हामीसँग जोडिएका विद्यालयहरू 22वटा हो, तर कस्तो रह्यो भने हाम्रो अलिकति यो सहरदेखि बाहिर अलिक ग्रामीण भेगको विद्यालयहरू पनि सदस्य भएको हुनाले हामीसँग प्रत्यक्ष र नियमित यो कार्यक्रमहरूमा सहभागिता जनाउने विद्यालयहरू भनेका 18वटाले चाहिँ एक्टिभ पार्टिसिपेसन गरिरहेको छ।
के छ तपाईँहरूले यस जस्तो निजी विद्यालयहरू पनि तपाईँको यो संस्थामा आउँदाखेरि उहाँहरूले के प्याप्सन एनप्याप्सनको कार्यशैली अथवा उहाँहरूले गर्नुभएको क्रियाकलापसँग मन नबुझेर अथवा तपाईँको सानो संस्थाबाट आफूले स्कुलले केही फाइदा लिन सकिन्छ भन्ने हिसाबले तपाईँको संस्थामा विद्यालय आउनुहुन्छ अथवा के कारणले चाहिँ तपाईँको संस्थालाई चाहिँ आफ्नो ठानेर अरू विद्यालय तपाईँसँग आउने?
हजुर। अब एउटा कुरामा के स्पष्ट पार्न चाहन्छु भने युनिप्स नेपाल हाम्रो दुईवटा अग्रज संस्थाहरूसँग प्रतिस्पर्धा गर्नको लागि खुलेको संस्था चाहिँ होइन। र यसले एउटा जुन गुणस्तर, शैक्षिक गुणस्तर बढाउनको लागि एक्लो जान अलिकति गाह्रो हुने भएको हुनाले सदस्य विद्यालयहरू, अधिकांश सदस्य विद्यालयहरू हाम्रोमा यस्तो छ, भर्खर खुलेका, कसरी चल्ने कसरी चलाउने तौर तरिकाहरूको बारेमा चाहिँ अलिकति के भन्छ सहयोग पाए हुन्थ्यो भन्ने खाले विद्यालयहरू बढी छन्। र हामीले हाम्रो जुन सदस्यता लिइसकेका विद्यालयहरू र जुन लिने क्रममा रहेका विद्यालयहरूबाट चाहिँ के पाएका छौँ भने हजुरले भर्खरै भनेको जस्तै केही न केही यो संस्थामा आएपछि हामीले सहयोग पाउँछौँ भन्ने उद्देश्यले चाहिँ आउने विद्यालयहरू छन्। र त्यसमा आर्थिक सहयोगभन्दा पनि हामीले यो जुन शैक्षिक गुणस्तरलाई चाहिँ माथि उठाउनको लागि हामीले सामूहिक क्रियाकलापबाट चाहिँ के त्यस्तो गर्न सकिन्छ त्यसरी हामी चाहिँ अगाडि बढ्ने गरेका छौँ।
अहिलेको अवस्थामा जस्तो नेपाल सरकारले नयाँ शिक्षा नीति ल्याएको छ, जसलाई चाहिँ प्याप्सन एनप्याप्सनले सहज रूपले स्वीकार्न सकेको अवस्था छैन, उहाँहरू चाहिँ सरकारसँग लबिङ गरिरहनु भएको छ र विरोध जनाइरहनु भएको छ।
ल्याएको छ। छैन। हजुर।
तपाईँको संस्थाले चाहिँ के गरिरहेछ?
हामी यो जुन अहिलेको इस्युमा चाहिँ प्याप्सन एन्ड प्याप्सन जस्तै हामी निजी विद्यालय पनि हाम्रो संस्थामा भएको हुनाले हामीले उहाँहरूसँग सहकार्य गरिरहेछौँ, ऐक्यबद्धता छ।
जस्तो अहिले अलिकति जोड्न चाहन्छु, अहिलेको सरकारले के भनेको छ भने प्रत्येक कक्षामा चाहिँ तपाईँले 10% चाहिँ विद्यार्थीलाई पुनः छात्रवृत्ति दिएर पढाउनु पर्नेछ भनेको छ।
हजुर। हजुर।
त्यसमा तपाईँहरू सहमत हो कि होइन?
यसमा यस्तो छ, जस्तो हाम्रो अग्रज संस्थाहरूले गरिरहेको छ त्योमा हामी चाहिँ एकदम सहमत छौँ। एउटा स्पष्ट के हुनु पर्यो भने जुन निःशुल्क पढाउनको लागि विद्यालयले शुल्क लिएर मात्रै आफ्नो शिक्षकहरूलाई चाहिँ पारिश्रमिक दिन सक्छ निजी विद्यालयहरूले, अर्को स्रोत त छैन। त्यो स्रोत नभइसकेपछि यदि 10% विद्यार्थीहरूलाई निःशुल्क पढाउने हो भने सरकारले त्यसमा सहयोग गर्ने कि नगर्ने, होइन? सरकारले ल 10% छुट दिनुपर्छ, हामी यसरी सहयोग गर्छौँ, त्यो रह्यो भने त सम्भव रह्यो। तर यत्तिकै 10% दिनैपर्छ भन्ने बाध्यता सायद सरकारले राख्नु चाहिँ उपयुक्त होइन होला जस्तो मलाई लाग्छ। तर हामीहरू जस्तो सानो संस्थामा विभिन्न शीर्षकहरूमा, जस्तो निजी विद्यालयमा पहिल्यैदेखि चल्दै आएको एउटा ट्रेन्ड के छ भने 3जना विद्यार्थी भएपछि एउटा निःशुल्क भन्ने डिमान्ड सुरुदेखि नै भइरहेको कारणले केही त्यस्ता विद्यार्थीहरू र केही साह्रै नै न्यून स्तरको तर जुन पढाइ म चाहिँ निजीमा पढाउँछु, अलिकति शैक्षिक स्तरलाई बढाउन चाहन्छु, म मजदुरी गरेर पनि मेरो बच्चालाई पढाउँछु भन्नेहरू अभिभावकहरूलाई हामीले कन्डिसन हेरिकन निजी विद्यालयहरूले छुट प्रदान गरेको छ। र त्यो अर्थमा
हामीले सरस्वती बुझ्दाखेरि, जस्तो आम जनमानसले सरस्वती बुझ्दाखेरि चाहिँ तपाईँले आफू खुसी चाहिँ फी लिन पाउने होइन, जस्तो आफू खुसी फी लिने तर विद्यालय निःशुल्क रूपमा पढाउनु पर्छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ आनाकानी गर्ने गर्दाखेरि चाहिँ अलिकति पैसाकै रूप लागले व्यावसायिक रूपले चाहिँ अलिकति आर्थिक रूपले चाहिँ आर्थिक रूपमा विपन्न भएका मानिसहरूलाई चाहिँ त्यही अनुसारले हेर्ने, उनीहरूलाई चाहिँ सहयोग नगर्ने र चाहिँ पैसै कमाउनु पर्छ र पैसावालासँग मात्रै हामीले चाहिँ बालबच्चा पढाउन पाएदेखि राम्रो हुन्छ र सरकारले भनेको कुरा चाहिँ हामी मान्न तयार छैनौँ भने जस्तो देखियो नि त, होइन र?
हजुर दिनुपर्छ। हजुर। हजुर। यो कुरामा चाहिँ म अलिकति असहमति जनाउन चाहन्छु। जस्तो सरकारी लगानीमा स्थापित सामुदायिक विद्यालयहरू यो प्रत्यक्ष उदाहरणहरू प्रशस्त छन्। ती विद्यालयहरूले विभिन्न शीर्षकमा लगभग हाम्रो युनिप्स मेम्बर विद्यालयहरूमा लाग्ने शुल्क बराबरकै शुल्क लिएर पढाइरहेका छन् विभिन्न विषयहरू सामुदायिक विद्यालयले। त्यो चाहिँ चल्ने होइन। र यो निजी विद्यालयहरूलाई तिमीहरू कम्पनी रजिस्ट्रार कार्यालयमा गएर दर्ता गर, तिमीहरूको यो कम्पनी हो भनेर कम्पनीमा लगानी गर्नुको मतलब के? कम्पनीले व्यापार गर्छ, गरेर खाऊ भनेर दिएको छ। तर जुन सरकारले निर्धारण गरेर दिएको छ यो लेभलको विद्यालयले यतिसम्म मात्रै शुल्क बढाउन पाउने सरकारले निर्धारण गरेको छ। त्योभन्दा अगाडि बढेर चाहिँ बढी शुल्क निजी विद्यालयले लिएको छैन। भलै एका दुई विद्यालयहरू जो काठमाडौँमा धेरै पहिलादेखि स्थापना भएका इस्टाब्लिस विद्यालयहरूमा त्यहाँ कुनै रोकटोक छैन, शुल्क प्रशस्त लिएको छ, कुनै रोकटोक छैन। तर यहाँ हामी चाहिँ मोफसलमा चलेका जुन विद्यालयहरू छौँ, हामी स्थानीय स्तरको अभिभावकहरूको आर्थिक अवस्थालाई पनि ध्यानमा राखेर हामीले एकदमै यो क्षमता अनुसार, अभिभावकको क्षमता अनुसार चल्नु पनि पर्यो। र मैले त के भन्छु भने हामीले जुन सरकारले पनि निजी विद्यालयलाई चलाउनको लागि यतिसम्मको शुल्क लगाउनु पर्ने भन्ने जति पनि शुल्क नलगाएर हामीले विद्यालय सञ्चालन गरिरहेका छौँ। र कतिपय यस्ता विद्यार्थीहरूलाई सपोर्ट गरेका छौँ कि जो सरकारी विद्यालयमा हुन त अहिले चाहिँ सरकारको एउटा नीति, यो चित्त बुझ्दो हो नबुझ्दो हो त्यो मलाई थाहा छैन, अहिले निजीले अलिकति पपुलारिटी कमाए जस्तो देखियो। त्यस कारणले यसलाई निजी विद्यालयलाई तल नपार्दासम्म, विभिन्न कारणले ननिचोर्दासम्म सरकारी विद्यालय अथवा सामुदायिक विद्यालयको अस्तित्व नरहने जस्तो देखिएको हुनाले निजीलाई अलिकति सौताको व्यवहार गर्ने खाले व्यवहार हो कि भन्ने चाहिँ हामीलाई लागेको निजी विद्यालय सञ्चालकहरूलाई। किनकि हामी एउटा व्यक्तिगत तहबाट, निजी स्रोतबाट शिक्षामा चाहिँ कसरी गुणस्तर ल्याउन सकिन्छ, कन्ट्रिब्युसन गरेको हाम्रो कन्ट्रिब्युसनलाई नदेख्ने, खाइ नखाइ कति चाहिँ छ नि विद्यार्थीहरूलाई हामीले चाहिँ लगभग देशको शैक्षिक जुन नतिजा छ, एसईईको कुरा गरौँ, त्यो नतिजाको कति प्रतिशत निजी विद्यालयले धानेको छ, त्यसलाई ध्यान नदिकन एकैचोटि निजी विद्यालयले खायो, प्रशस्त असुल्यो, त्यो छैन, त्यसमा म सहमत छैन।
शान्तबहादुरजी, हामीलाई भनिदिनुहोस्, एउटा विपन्न परिवारको सदस्यले आफ्नो बच्चालाई निजी स्कुलमा पढाउनु पाउने उसको अधिकार हुन्छ कि हुँदैन?
हजुर हजुर छ,
उसको आर्थिक स्रोत छैन, फी तिर्न सक्दैन, मन्थली फी तिर्न सक्दैन, बच्चा पढाउन मन लाग्छ, के गर्ने?
हजुर हजुर। अब यस्तो छ, योमा एउटा म के भन्छु भने निजी पनि विभिन्न तहका विद्यालयहरू छन्, कतिपय आर्थिक रूपले सम्पन्न भइसकेका विद्यालयहरू छन्, तिनीहरूकोमा एप्रोच, ती विद्यालयहरूमा एप्रोच गरेर साह्रै नै आर्थिक रूपमा विपन्न तर जुन बच्चामा एक किसिमको एक्स्ट्रा ट्यालेन्ट छ ती विद्यार्थीहरूलाई त खोजी खोजी ल्याएर चाहिँ निजी विद्यालयले अगाडि बढाएको अवस्था छ।
होइन, ट्यालेन्टको कुरो त आफूले ल्याएर सिकाइ ट्यालेन्ट हुने हो, होइन?
हजुर
सुरुमै बच्चा त ट्यालेन्ट नहोला, होइन? आफूले पढाएर ट्यालेन्ट बनाउनु पऱ्यो नि। कमजोर परिवारको विद्यार्थी, ल कमजोर विद्यार्थी पनि कमजोर छ, आर्थिक अवस्था पनि कमजोर छ, उसलाई अभिभावकले म बोर्डिङ स्कुलमा हाल्न पाएदेखि मेरो बच्चा पनि ट्यालेन्ट हुन्थ्यो कि भन्ने अभिभावक लाग्न सक्छ। त्यस्तो विद्यार्थीले त पढाउन सक्नु पऱ्यो नि निजी विद्यालयले।
यस्तो छ, त्यो अति विपन्न परिवार जस्तो शहीदका छोराछोरीहरूको जुन कन्डिसनहरू छ नि त, त्यो अन्तर्गत पर्नेमा चाहिँ निजी विद्यालयले पनि सहयोग गरेको छ, गर्छ, गर्नेछ। त्यस्तो
हामीलाई भनिदिनुहोस्, तपाईँको जुन युनिप्सको छाता सङ्गठनभित्र पूर्ण छात्रवृत्तिमा गरिबका जनताहरू पढेका विद्यार्थीहरू कुनै विद्यालय छन् कि छैनन्?
छन् छन् सर,
तपाईँ विश्वस्त भएर भन्न सक्नुहुन्छ?
एकदम विश्वस्त छ। किनकि यो म किनकि शब्द किन आयो भने जो मुख्य सहरको केन्द्रमा अथवा मुटुमा खुलेका विद्यालयहरूमा पढ्ने विद्यार्थीहरू कस्ता हुन्छन्, कस्ता अभिभावकले त्यहाँ चाहिँ पढाउनुहुन्छ। र हामी अहिले चाहिँ तेस्रो सङ्गठन किन खुल्यौँ, योमा पनि एउटा चाहिँ कारण छ। किनकि एउटा विद्यालय खुल्छ, आफ्नो क्षेत्रमा शैक्षिक गुणस्तर कायम गरौँ र सरकारी विद्यालय अथवा सामुदायिक विद्यालयहरूमा चाहिँ चित्त नबुझेकै कारणले चाहिँ निजी विद्यालय खोजी खोजी पढाउँदैछन् कतिपय अभिभावकहरूले भने त्यो क्षेत्रमा न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा दिने उद्देश्यले विद्यालय खुल्छ। तिनले चाहिँ जुन के भन्छ खुट्टा लडबडाउने अवस्थाको विद्यालयहरूलाई साथ दिएर अगाडि बढाउने प्रयत्न हो खास यो युनिप्सको चाहिँ, होइन। त्यो अर्थमा त्यहाँ रहेका विपन्न परिवारका बच्चाहरूलाई एउटा बाटो देखाउने काम हाम्रो संस्था अन्तर्गतका विद्यालयहरूले गरेको छ। कुना कुनामा मैले भने ग्रामीण भेगमा पनि अहिले चाहिँ अङ्ग्रेजी बोल्नकै लागि मात्रै भन्दा पनि एउटा निजी विद्यालयको आवश्यकता रहेछ भन्ने चाहिँ अहिले देखिएको छ। किनकि सामुदायिक विद्यालयहरूमा पढाइ चाहिँ हुन्छ, तर शिक्षकको इच्छा अनुसार पढाइ भइरहेको छ। कुनै दिन अल्छी लाग्यो, विद्यार्थीलाई छोडिदिनु भयो, त्यो देखिएको छ नि त। कतिपय ठाउँमा विद्यार्थीले विद्यार्थीलाई पढाउँदैछ, शिक्षक घाम तापेर बसेको अवस्था पनि छ कतिपय ठाउँमा। म दोष दिएको होइन, देखिएको कुरालाई चाहिँ मात्र मैले उजागर गरेको। र त्यो अवस्थामा मेरो बच्चाले सामुदायिक विद्यालयमा प्रगति गर्न नसक्ने भो भनेर निजी विद्यालयको चाहिँ आवश्यकता महसुस गरेरै होला अहिले ग्रामीण भेगमा चाहिँ निजी विद्यालयहरू खुल्दैछ। र ती ग्रामीण भेगका विद्यालयहरू पनि हाम्रो जुन छाता संगठन युनिप्सको सदस्यता लिएको अवस्था छ। र मैले अघि सुरुमा भनेको थिएँ, टाढा टाढाको विद्यालयहरू भएको हुनाले कतिपयले हामीसँग हाम्रो अतिरिक्त क्रियाकलापमा नियमित सहभागिता जनाउन नसकेको अवस्था पनि छ। र अहिले हाम्रो यो जुन स्पोर्ट्स मिट चल्दैछ, खेलकुद सप्ताह, यसमा पनि सीमित विद्यालयहरू मात्रै आउनको कारण के छ भने टाढाबाट आउनु पर्यो, ती विद्यालयहरूमा आफ्नो सवारी साधन छैन, शिक्षक खटाउनु पर्यो, विद्यार्थीलाई आते जाते गर्नु पर्यो, त्यो विभिन्न समस्याको कारणले गर्दा पनि उहाँहरू आउन सक्नुभएको छैन। तर शैक्षिक गतिविधिमा उहाँको चाहिँ नियमित सहभागिता
निजी तपाईँको निजी विद्यालयलाई आरोप के छ भने जस्तो तपाईँहरू चाहिँ अलिकति विद्यार्थीलाई घोकन्ते विद्यार्थी लाग्ने र इक्जाम ओरिएन्टेड भएर पढाउने, जब व्यावहारिक कुराहरू विद्यार्थीले सिक्न नपाउने भन्ने आरोप निजी विद्यालयलाई छ।
हजुर।
यो सत्य हो अथवा मिथ्या हो?
यसलाई म सत्य मान्दिनँ। किन सत्य मान्दिनँ भने निजीलाई मात्रै त्यो भन्नाले नमिल्ला कि हामी स्वयं सामुदायिक विद्यालयबाट पढेर आएका हौँ।
तपाईँहरूलाई विद्यार्थीले के सिकोस् भन्दा पनि रिजल्ट कसरी राम्रो आओस् र स्कुलको इमेज चाहिँ कसरी बढोस्।
हजुर हजुर, त्यो छैन, त्यो छैन सर। त्यो कुन कुन कारणले मैले छैन भन्छु भने अहिले जुन शिक्षामा अति आवश्यक बालबालिका, हामीले बालबालिका मैत्री विद्यालय भन्दैछौँ, त्यसमा सायद निजी विद्यालयबाट चाहिँ नयाँपन के दिने भनेर खोजी गर्ने क्रममा निजी विद्यालयले यसलाई चाहिँ पहिला अवलम्बन गरेको कुरा हो। त्यो पछि यो बराबर कसरी जान सकिन्छ भनेर बल्ल सरकारले ध्यान दिएको कि जस्तो मलाई लाग्छ। त्यो अर्थमा बच्चाको गुणस्तर बढाउनको लागि, शैक्षिक गुणस्तर बढाउनको लागि विभिन्न जुन साइकोलोजिकल कुराहरू छन् होइन, ती कुराहरूलाई चाहिँ निजी विद्यालयले अवलम्बन गरेर गएको हो भने गुणस्तरको लागि प्रयत्न त निजीले गर्यो कि भन्ने हामीलाई लाग्छ। र हामीले कहिल्यै पनि यो गरेका छैनौँ कि बच्चालाई घोक्नुपर्छ, एक्जामको लागि गराउनुपर्छ। सायद विगतमा त्यस्तो भयो होला, तर अहिलेको अवस्थामा मैले त्यस्तो पाउँदिनँ।
निजी विद्यालय आरोप पनि अर्को के लाग्छ भने जस्तो निजी विद्यालयमा चाहिँ नेपाली भाषालाई भन्दा इङ्ग्लिस भाषालाई बढी जोड दिनाले चाहिँ जस्तो सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरूलाई चाहिँ नेपाली भाषा राम्रो हुने, तर निजी विद्यालयमा पढेका विद्यार्थीहरूले चाहिँ नेपाली राम्रोसँग बोल्न पढ्न नसक्ने अवस्थाले गर्दाखेरि नेपाली भाषामा चाहिँ निजी विद्यालयले ठुलो असर गरेको छ भन्ने आरोप पनि तपाईँलाई छ।
त्यो स्वाभाविक हो। जस्तो सामुदायिक विद्यालयमा एउटा अङ्ग्रेजी विषय बाहेक अन्य विषयहरू नेपाली माध्यमबाट पढिन्छ, माध्यमले असर पारेको मात्रै हो त्यो चाहिँ नि। र निजी विद्यालयहरूमा लगभग एउटा नेपाली विषय बाहेक अरू विषयहरूलाई चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाउने गरिन्छ। त्यो अर्थमा नेपाली मिडियमकोमा चाहिँ नेपाली भाषामा अलिकति अब्बल हुनु र अङ्ग्रेजी माध्यममा पढ्दा अङ्ग्रेजीमा अब्बल हुनु त्यो के भन्छ स्वाभाविक हो होइन। तर अब अहिलेको अवस्था के आएको छ भने नेपालीमा कमजोरै हो भने निजी विद्यालयमा पढ्ने विद्यार्थीहरू नेपालीमा कमजोरै हुने हो भने विभिन्न नतिजाहरूमा निजी विद्यालयकै विद्यालयहरू नेपालीमै पनि उत्कृष्ट नतिजा ल्याएको विद्यार्थीहरू निजीमै छन्। यसले चाहिँ नेपालीमा कमजोर भयो भन्न चाहिँ मिल्दैन कि जस्तो मलाई लाग्छ। तर त्यो माध्यमको कारणले गर्दा, त्यो युज टु भएको कारणले अलिकति बढी अङ्ग्रेजी बोल्नु स्वाभाविक हो, अलिकति बढी नेपाली माध्यममा पढ्नेहरूको नेपालीमा चाहिँ हुनु स्वाभाविक हो जस्तो मलाई लाग्छ।
जस्तो अहिले के छ भने नेपाल बहुल जाति बहुधार्मिक सांस्कृतिक भएको देश, धेरै भाषा छ र यति बेला आफ्नो भाषा लोप नहोस् भन्ने हिसाबले गर्दाखेरि स्थानीय स्तरमा लोकल भाषासहित पढाउने सामुदायिक विद्यालयमा धेरै छ, तर निजी विद्यालयमा चाहिँ यो अलिकति पाइँदैन।
हजुर, हजुर हजुर।
यस्तो जस्तो भाषा जगेर्ना गर्नको लागि पनि त निजी विद्यालय त के असर त गरेछ नि, होइन र?
यस्तो छ, हामीले भाषालाई नै निमित्यान्न पारेर जानुपर्छ भन्ने उद्देश्य निजी विद्यालयको होइन।
होइन? तर एउटा अङ्ग्रेजी माध्यमबाट सञ्चालित अङ्ग्रेजी विद्यालय भनेर स्थापना भइसकेपछि अभिभावकको पनि एउटा अपेक्षा के हो भने अङ्ग्रेजीमासम्म केही राम्रो भयो भने अन्तर्राष्ट्रिय क्षेत्रमा बिक्छ भन्ने खाले मानसिकता पहिलादेखि बनेको हुनाले त्यही सोचलाई अगाडि बढाइएको मात्रै हो। तर निजी विद्यालयले त्यहाँको स्थानीय भाषालाई जगेर्ना गर्ने प्रयत्न नै गरेन त्यो चाहिँ नै होइन। किनभने कतिपय स्थानमा निजी विद्यालयले आफ्नो विशेषता पनि बढाउनु पर्यो, किनकि त्यो स्पेसलिटी पनि हो नि त। त्यो कारणले स्थानीय स्तरमा चाहिँ के गर्न सकिन्छ भनेर त्यो खाले खोजी गरेर अगाडि बढेको विद्यालयहरू पनि छन्। त्यो अर्थमा सबै निजी विद्यालयलाई त्यसरी भन्न अलि मिल्दैन कि। हजुर
त्यो के कस्तो भयो भने शान्तबहादुरजी, अलिकति जस्तो इक्जाम्पल लिन चाहौँ, एक कास्की जिल्लामै मानव सिग्लेस गाउँमा एउटा परिवारको एउटा बच्चा गुरुङ परिवारमा झुर्कियो।
हजुर हजुर हजुर
यदि ऊ सिग्लेस गाउँमै बस्थ्यो र सामुदायिक विद्यालयमै पढ्थ्यो भने उसले त्यहाँको गुरुङ भाषा पनि सिक्थ्यो र स्कुलमा पनि पढ्न पाउँथ्यो।
हजुर
तर उसका बाबुआमाले के हुने भयो भने सामुदायिक विद्यालयमा पढ्नाले मेरो बच्चाले यहाँ राम्रो गर्न सक्दैन, मैले बोर्डिङ स्कुलमा पढाएँ भने चाहिँ मेरो बच्चाले चाहिँ इङ्ग्लिस राम्रोसँग पढ्छ र भोलि गएर राम्रोसँग राम्रो पढाइ हुन्छ भन्ने हिसाबले ऊ सहर झरेर बच्चालाई बोर्डिङ स्कुलमा राख्छ र ऊ इङ्ग्लिसमा राम्रो बन्यो, ल पढाइ पनि राम्रो भयो, तर त्यो बच्चाले आफ्नो बाबु बाजेको पुर्खादेखि जान्दै बोल्दै आएको गुरुङ भाषा त उसले सिक्न पाएन र उस प्रत्यक्ष उसको संस्कृतिमा त असर गर्यो नि, होइन?
हजुर हजुर।
यसलाई त स्वीकार हुन्छ नि तपाईँ?
यसलाई पनि मैले स्वीकारिनँ सर। यस्तो रह्यो, अहिले तपाईँ चाहिँ त्यही सिक्लेस गाउँमा जानुभयो भने त्यहाँकै कुनै एउटा परिवारमा छिरेर बस्नुभयो भने त्यहाँका अभिभावकहरू होइन हरेक घरमा नेपाली भाषा नै प्रयोग गरेको पाइन्छ। अहिले समयको भन्दा हुन्छ नि, समुदायमा नै लगभग त्यो भनेको एउटा परिवारबाट सुरु हुनुपर्छ।
भनेपछि समुदायमा नै भाषा लोप भइसक्यो भन्नु।
बाबा आमाले छोराछोरीसँग आफ्नो भाषामा कुरा गर्ने वातावरण भयो भने त्यो स्वतः जगेर्ना हुन्छ, होइन र? जस्तो विद्यालय गयो, सामुदायिक विद्यालयमा गएर त्यहाँ गुरुङ भाषामा त पढाइँदैन। त्यो भएपछि सामुदायिक विद्यालयले पनि त्यसलाई जगेर्ना गर्ने प्रयत्न गर्यो गरेन त्यो आफ्नो ठाउँमा छ। तर जुन हामी चाहिँ अहिले कुरा गर्दैछौँ त्यो उद्देश्य त पुरा भएन। र यो निजीमा आउने बित्तिकै पनि निजीमा अङ्ग्रेजी मात्रै माध्यमबाट पढाइँदैन, नेपाली भाषामा पनि कुरा पढाउने काम चाहिँ हुन्छ। प्लस गुरुङ भाषामा त सामुदायिकले पनि पढाउँदैन, निजीले पनि पढाएको अवस्था अहिले छैन। कहीँ कतै यो स्थानीय भाषालाई भनेर कहीँ सुरुवात भयो, त्यो चाहिँ पूर्ण रूपमा सञ्चालन हुन सकेको पनि छैन। कारण के छ त भन्दा यो जुन स्थानीय भाषामा चाहिँ प्रशिक्षण गर्ने प्रशिक्षकहरू उहाँहरू स्वयं पनि प्रशिक्षित, जस्तो जुन पढाउने ट्रेन्ड हुन्छ नि, भाषागत हिसाबले बोल्नु अलग छ। तपाईँले नेपाली बोल्नुहुन्छ, म नेपाली सहज तरिकाले बोल्छु, तर भाषागत जुन चाहिने कुराहरू छ, जुन नेपालीमा ह्रस्व दीर्घ यताउति भने जस्तै भाषागत हिसाबमा गुरुङको, मगरको, नेवारको त्यही किसिमका कुराहरू होलान्। त्यो लिपि पनि तयार नभइसकेको अवस्था विविध कारणले गर्दा अहिले त्यो चाहिँ भइसकेको छैन। र म एउटा शिक्षक भएको नाताले एउटा अनुभव ममा के छ भने जब भाषा बच्चाले कुनै भाषा बुझ्दिँदैन, जस्तै एउटा सामुदायिक विद्यालयमा गयो गुरुङको छोरा, म गुरुङ भएँ, मलाई चाहिँ गुरुङ भाषा आउँछ भने उसले नबुझेको कुरा, नेपालीमा नबुझेको कुरा, नेपाली भाषा नै बुझेन उसले भने गुरुङ भाषामा एक दुईवटा टुटेफुटेका शब्दहरूबाट यो यस्तो यो यस्तो भनेर बुझाउनु पर्ने हुन्छ। त्यो बाध्यात्मक अवस्था हो। कुनै बेला म शिक्षक हुँदाखेरि इन्डियाबाट चाहिँ माइग्रेट भएर आएको बच्चाहरूलाई पढाउने बेलामा हामीले यो फिल्म हेरेर बुझेको आधारमा मात्रै हिन्दीमा उसलाई चाहिँ बुझाउनु पर्ने हुन्थ्यो। कुनै बेला कुनै विद्यालयमा मैले पढाउँदाखेरि तिनजना बच्चाहरू थिए, एउटा चाहिँ मगर परिवारको थियो, एउटा त्यही इन्डियाबाटै आएको थियो, एउटा नेपाली थियो। उनीहरूलाई तीन भाषामा नेपाली, एउटा अङ्ग्रेजी मात्रै बोल्ने युकेबाट चाहिँ ऊ भएर आएको लाउरेको बच्चा, एकजना चाहिँ इन्डियाबाट आएको, उसलाई हिन्दीमा पढाउँथे, अर्कोलाई अङ्ग्रेजीमा बुझाउनु पर्ने हुन्थ्यो, एउटालाई नेपालीमा बुझाउनु पर्ने हुन्थ्यो। त्यो शिक्षकमा पनि डिपेन्ड गर्छ। त्यो मेरो व्यक्तिगत अनुभव हो, अरूले गर्नुभयो गर्नु भएन मलाई थाहा छैन। निजी विद्यालयमै पढाउँदाखेरि मैले तीन माध्यमबाट पढाएको थिएँ कुनै बेला भने शिक्षकमा पनि निर्भर गर्छ। र निजी विद्यालयकै कारणले गर्दा कुनै जातीय भाषा स्थानीय भाषामा असर गर्यो भन्ने कुरामा चाहिँ अलिकति त्यो मिल्दैन कि जस्तो मलाई लाग्छ।
अलिकति म तपाईँलाई अर्को पाटो लान चाहन्छु।
हजुर
जस्तो तपाईँहरूमा पढाइरहनुभएका शिक्षकहरू तपाईँले छनौट गर्नुहुन्छ, जस्तो सामुदायिक विद्यालयमा पढाउने टिचरहरूलाई अहिले शिक्षा सेवा आयोगबाट पास गरेपछि मात्रै उहाँहरू सामुदायिक विद्यालयमा पढाउनुहुन्छ।
हजुर हजुर।
निजी विद्यालयहरूमा पढाउने शिक्षकहरूलाई त्यस्तो छनौट गर्ने प्रक्रिया त्यस्तो केही छ?
त्यसरी छुट्टै आयोग गठन भएको त छैन निजी विद्यालयको बारेमा, तर कुनै पनि विद्यालयले आफ्नो विद्यालयको जुन चौतर्फी विकासको लागि जुन क्यान्डिडेटले अथवा के भनौँ क्यान्डिडेटै भनौँ होइन चाहिँ योगदान दिन सक्छ त्यो खाले त अवश्य खोजी गर्छ। गुणस्तर नै महत्त्वपूर्ण भएको हुनाले जुन क्यान्डिडेटले त्यो चाहिँ बढाउन सक्छ त्यस्तै क्यान्डिडेटलाई चाहिँ छानेर राख्ने हुन्छ। अहिले इन्डिभिजुअल विद्यालयले आफूले राख्नु
शान्तबहादुरजी, धेरैजनाको मनमा चाहिँ जिज्ञासा भएको कुरा के छ भने सकभर प्रत्येक मानिसहरू चाहिँ शिक्षा सेवा आयोग लडेर चाहिँ स्कुलमा सामुदायिक विद्यालयमा चाहिँ पढाउन चाहनुहुन्छ र शिक्षा आयोगबाट असफल भएका टिचरहरू चाहिँ निजी विद्यालयमा गएर पढाइरहनु भएको छ, यसमा त स्वीकार्नुहुन्छ?
हजुर एकदम यो भनाइमा चाहिँ स्वीकार्नुपर्छ।
अब तर फेरि यसको ठ्याक्कै नतिजा चाहिँ के हुन्छ भने सामुदायिक विद्यालयभन्दा निजी विद्यालयको फेरि राम्रो आउँछ।
हो, मैले त्यही भन्नु खोजेको सर।
यो कारण के ल भन्नुहोस्।
यस्तो रह्यो, ठ्याक्कै यसलाई भन्दाखेरि सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूलाई असर पर्न सक्छ। मैले सुरुमा थोरै एउटा पङ्क्ति चाहिँ जोडेको थिएँ, त्यसैलाई चाहिँ गर्दाखेरि हुन्छ कि जस्तो मलाई लाग्छ। तर के भने निजी विद्यालयमा एउटा निरन्तरता, निरन्तर मूल्याङ्कन गर्ने अनि त्यो शिक्षकलाई चाहिँ अपग्रेड गरेर लानुपर्ने कि डिग्रेड गर्नुपर्ने कि त्यो कुरा नियमित अनुगमन निजी विद्यालयले गरेको छ। र यदि क्यापेबल छ, उमा अहिले तत्काल छैन तर क्यापेबिलिटी अथवा पोटेन्सियालिटी छ, सम्भाव्यता देख्यो भने उसले तालिम दिएर हुन्छ अथवा विभिन्न उपायबाट चाहिँ आफूसँग आएको शिक्षकलाई चाहिँ उसले चाहिँ तालिमको माध्यमबाट विविध माध्यमबाट चाहिँ प्रशिक्षित गर्दै लगेको हुन्छ त्यो निजी स्तरबाट। र त्यो कारणले चाहिँ विद्यार्थीसँग प्रत्यक्ष लगाव शिक्षकको हुन्छ, विद्यालयको हुन्छ। अभिभावक र विद्यालयको बिचमा चाहिँ नियमित सम्पर्क र छलफल भइरहेको हुन्छ निजी विद्यालयमा। यो चाहिँ एकदमै अपरिहार्य कुरा हो, त्यो निजी विद्यालयले गरिरहेको छ। तर जुन ठुलो लगानी गरेर सञ्चालित जुन सामुदायिक विद्यालयहरू छ ती विद्यालयहरूमा अलिक कम मात्रामा त्यो खाले चाहिँ भएको कि मलाई लाग्छ। र त्यहाँ एउटा के पनि छ भने राजनीतिकरण, म फलाना मान्छेले प्रेसर गरेर आएको हुँ, मलाई यो हेड सरले के हाल्न सक्छ र, होइन? हेड सरले जति थर्काए पनि सामुदायिक विद्यालयमा पावरको कारणले टेर्नेवाला छैन। यो चाहिँ साक्षात उदाहरण मैले कतिपयमा देखेको छु, सबैमा त्यो नहोला, त्यो आफ्नो ठाउँमा छ। हेड सरलाई मान्नेवाला शिक्षकहरू अन्य कतिपय विद्यालयमा देखिँदैन। मेरो के लाग्छ र, हेड सर त हो, मैले भनेको स्टाफले मानिदिँदैन, टाइममा आइदिँदैन अथवा विभिन्न कुराहरू त्यो रहन्छन्। नियम पुरा गर्नको लागि मात्रै थापना गरिएका शिक्षकहरू बढी छन् सामुदायिक विद्यालयमा, किनकि उनीहरूमा पावर छ, मेरो फलाना मान्छे फलाना मान्छे। त्यो कारणले गर्दा चाहिँ सामुदायिक विद्यालयमा जति सुकै लगानी खन्याओस् बालुवामा खन्याएको जस्तो भएको छ। र आँखा चाहिँ सरकारको कहाँ गएको छ भने निजी विद्यालय। यसले धेरै प्रगति गर्यो, पपुलारिटी यसले चाहिँ कमायो। र सामुदायिक विद्यालय जहाँ चाहिँ सरकारले लगानी गरेको छ त्यसले प्रोग्रेस नगरेको कारणले अब निजीलाई चाहिँ निरुत्साहित गर्दै जाने, सरकारीलाई उ गर्यो भने यसलाई ढाल दियो भने स्वाभाविक रूपमा सबैजना सामुदायिकमा आउने भयो। दुईजना विद्यार्थी निजीबाट सामुदायिकमा गयो भने ताली बजाउने अवस्था किन हुनु पर्यो? त्यति साह्रो रहर गर्नु पर्दैन। म त के देख्छु भने म निजी अथवा सामुदायिक भनेर त्यसरी विभेद गर्नु जरुरी छैन। क्षेत्रगत आधारमा हेरौँ, कुनै एउटा ठाउँमा सामुदायिक विद्यालयले प्रगति गरेको छ, राम्रो पोटेन्सियालिटी त्यहाँ छ भने त्यहाँको पूर्वाधारहरू सम्पूर्ण चाहिँ यसले चाहिँ पढाइलाई चाहिँ अगाडि बढाउने अवस्थाको छ भने त्यहाँ निजी विद्यालय खोल्नु जरुरी छैन। निजी क्षेत्रका व्यक्तिहरूले त्यो बुझ्नु पर्यो, किनकि त्यहाँ आवश्यक शैक्षिक पूर्वाधार त्यहाँ बनेको छ। तर कुनै ठाउँमा त्यहीँ सामुदायिक विद्यालय छ, 3जना बच्चा पढिरहेछन्, यो कास्कीकै उदाहरण हो। त्यही छेउमा निजी विद्यालय छ, त्यहाँ कक्षा 3 सम्म चलेको विद्यालयमा 80-85 जना विद्यार्थीहरू छन्। अब भिन्नता के त भन्दा सामुदायिक विद्यालयमा सरकारले मजाले लगानी गरेको छ, भौतिक पूर्वाधार छ, सोलर प्यानलदेखि लिएर होइन त्यो कम्प्युटरको सबै व्यवस्था गरेको छ, त्यहाँ विद्यार्थी 3जना मात्रै किन त? त्यहीँ निजी विद्यालय छ, झन्डै झन्डै अब व्यक्तिगत प्रयत्नमा स्थापना भएको सायद त्यो जति पूर्वाधार तयार छैन होला, होइन? अब त्यहाँ सरकारले 3 जनाको लागि 4 जना शिक्षकहरू चाहिँ राखिदिएको छ। 4 जना शिक्षकलाई मासिक लाखौँ खर्च हुन्छ नि, सरकारको लगानी त गएको छ नि। अन्य विभिन्न शीर्षकमा पनि त्यहाँ चाहिँ थुप्रै लगानी सरकारको आउँछ, बजेट आउँछ, त्यो खर्च खेर गइरहेछ त्यो। जबकि त्यही छेउमा एउटा निजी विद्यालय छ, एउटा व्यक्तिगत तवरले चाहिँ सक्दो प्रयत्न गरेर गुणस्तरीय शिक्षा दिने प्रयत्न गरेको छ। त्यहाँ चाहिँ नि सरकारको चाहिँ त्यसलाई चाहिँ के भन्छ अलिकति हेयको दृष्टिकोणले यो निजी हो भनेर हेरेको छ। त्यो अवस्थामा म त के भन्छु भने यदि त्यहाँको जनताको चाहना निजी रहेछ भने होइन, 4 जना शिक्षकलाई पाल्नुको साटो 2 जना शिक्षकलाई पुग्ने खाले चाहिँ सहयोग त्यो निजी विद्यालयमा भयो भने हरेक विद्यार्थीले जुन निजीमा पढ्दाखेरि तिरेको शुल्क छ त्यसको आधामा त गर्न सक्छ नि। आखिर यो निःशुल्क शिक्षा भनेको त सरकारले गराउन सक्छ, निजीसँग सहकार्य गरेर। निजीले पनि सरकारसँग सहकार्य गर्न तयार छ, तर त्यो खाले वातावरण हुनु पर्यो। हामी त उद्देश्य के होइन, अहिले कुरा आयो नाफा कमाउने, निजीले नाफा कमाउने होइन। मैले व्यक्तिगत तर्फबाट मैले चाहिँ जस्तो विद्यालय स्थापना गरेँ, बाउबाजे पुर्खादेखिको हाम्रो सम्पत्ति प्रशस्त भएर त्यो गरेको होइन। आफूले जानेको सिप बाँड्दाखेरि, ज्ञान बाँड्दाखेरि बढ्छ भन्छन्, त्यो हाम्रो प्रयत्न हो। र कहीँ गएर कसैले यो आदर्शलाई चाहिँ मानिदिनेवाला त छैन, केही त गर्नु पर्यो। सकि नसकी चाहिँ हामीले जो चाहिँ विद्यालय स्थापना गरेर अगाडि बढेका छौँ र कति नै चाहिँ हामी चाहिँ सेवाभावले काम गरेका छौँ त्यो चाहिँ देखिएन, लिएको शुल्क मात्रै देखियो। अघि सुरुमा जोडेको जस्तै सामुदायिक विद्यालयले विभिन्न शीर्षकमा लिएको शुल्क त्यो देखिँदैन, निजी विद्यालयले लिएको देखिन्छ। फरक देखिँदैन।
हामी जोड्छौँ। जस्तो अहिले सरकारले जुन सामाजिक सुरक्षाको कुरा ल्याएको छ, अब तपाईँहरूले त शिक्षकहरूलाई पनि त अब त पेन्सनमा उनीहरूलाई पैसा राखिदिनु पर्ने भयो, 20% स्यालेरीको त राखिदिनु पर्ने भयो, यावत कुराहरू छ।
हजुर हजुर।
यी कुरामा तपाईँहरू सहमत हुनुहुन्छ हुनुहुन्न?
हामी आफू यो शिक्षक भनेको हाम्रो परिवारको सदस्य नै हो, एउटा परिवारको सदस्य, र आफ्नो परिवारको सदस्यलाई कुभलो होस् भन्ने त कसैले पनि चाहँदैन होला, र हामी पनि त्यही पक्षमा छौँ। तर रह्यो कस्तो भने सरकारले पनि यस्तो सुविधा चाहिँ निजी विद्यालयले दियोस् कि हरेक विद्यालयले आफ्नो कर्मचारीलाई चाहिँ त्यो खाले वातावरण, उनीहरूले सुरक्षित भएको महसुस गर्ने वातावरण चाहिँ गरोस्। त्यसको लागि निजी विद्यालयले गर्नुपर्ने के, सरकारको तर्फबाट निजी विद्यालयलाई के खाले सहयोग हुनसक्छ? अहिले अलिकति फरक दृष्टिले हेर्ने चलन त छँदैछ, तर त्यसलाई त्यागेर चाहिँ होइन, सबैले यो उद्देश्य पुरा, सरकारको उद्देश्य पनि पुरा हुनु पऱ्यो नि त। हामीले यो एउटा चाहिँ योजना ल्यायौँ, यो पुरा गर्नको लागि सहकार्य गर्नु जरुरी छ। जस्तो सरकारले पनि त्यो जस्तो अहिले चाहिँ के भन्छ सामाजिक सुरक्षाको कुराहरू आउँदाखेरिमा निजीलाई पनि समेटेर उपयुक्त वातावरण दिने भने कुनै पनि निजी विद्यालय त्यसमा चाहिँ जान असहमत छैन।
हामी अलिकति जोड्छौँ। जस्तो तपाईँले अलिकति पनि उठाउनुभयो, जस्तो तपाईँहरूले विद्यार्थीसँग फी लिँदाखेरि एउटा टिचरले पढाएको फी मात्रै नभइकन जस्तो खेलकुदको लागि अनि स्टेसनरी खर्च, लाइब्रेरी खर्च होइन, अनि यावत कुराहरू जोडेर लामो बनाउनुहुन्छ, त्यो गर्नको अर्थ के हो?
हजुर, यस्तो छ, यदि त्यो शीर्षकमा शुल्क मात्रै लियो र त्यो सुविधा दिएन भने त्यो चाहिँ विद्यालयले ठिक गरेन, त्यसरी बुझ्नु पर्यो। र निजी विद्यालयको बाध्यता त अहिले के छ भने सुविधा धेरै दिइरहेछ, सुविधा बापतको शुल्क कम लिइरहेछ। वास्तवमा जो त्यसरी लिएका छन् हो।
भनेपछि उल्टो हामीले चाहिँ कम शुल्क ल्याएछौँ भन्नुभएको।
कस्तो छ भने जस्तो हामी हस्पिटल जान्छौँ, प्राइभेट हस्पिटल अथवा सरकारी हस्पिटल जहाँसुकै जाउँ, त्यहाँ विभिन्न शुल्क त हामी तिर्छौँ, शुल्क नतिरी कुनै पनि काम हाम्रो हुनेवाला छैन। एउटा सानो पिसाबको जाँच मात्रै गर्नु पऱ्यो, खकारको जाँच मात्रै गर्नु पऱ्यो भने शुल्क नतिरी त्यहाँ हुनेवाला छैन, होइन? र निजी विद्यालयमा जो खेलकुद अभिभावकको चाहना हुन्छ मेरो बच्चा स्कुल गएपछि यो पनि सिकोस्, त्यो पनि सिकोस्, यो पनि जानोस्, त्यो पनि जानोस्, तर शुल्क तिर्न नपरोस्, त्यो मानसिकताले हो भने त गिभ एन्ड टेक हुन्छ। यो निजी लगानीमा व्यक्तिले कहीँ लगानी गरेर सबैले सेवा दिन त सक्दैन। हामीले दिने सेवा भनेको श्रम सेवा हामी चाहिँ दिन सक्छौँ तलबमा।
यहीँनिर जोडिन्छ शान्त बाबुजी, मैले जोड्नु खोजेको कुरा के भने जस्तो तपाईँले एउटा शिक्षकलाई तलब दिँदाखेरि तपाईँले हाम्रो स्कुलमा आएर पढाउनुहोस्, तपाईँलाई मासिक हामी 15,000 दिउँला, 20,000 दिउँला, 25,000 दिउँला तोक्नुहुन्छ।
हजुर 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 ओके
तर विद्यार्थीलाई तपाईँले लाइब्रेरीको खर्च यो भन्नुभएको छ, खेलकुदको खर्च भन्नुभएको छ, अनेक शिक्षक जोड्नु भएको छ नि, तर युज हुने त्यही शिक्षक हो। त्यो शिक्षकलाई चाहिँ तपाईँ खेलकुदमा खेलाए बापत यति शुल्क, तपाईँले चाहिँ लाइब्रेरीमा गए बापत यति शुल्क, तपाईँले चाहिँ पढाए बापत यति शुल्क त शिक्षकलाई जोडिँदैन।
यस्तो रह्यो। म यो थोरै काटेँ सर, यो म काटेँ।
विद्यालयले पनि त पढेको बापत मात्रै लिनु पऱ्यो नि।
हजुर एकदम। यो जस्तो पढाउने शिक्षकलाई नै लाइब्रेरीमा खटाइयो भने, पढाउने नै शिक्षकलाई खेलकुदमा खटाइयो भने, हामीले जुन उद्देश्य, जस्तो नेपाली पढाउने शिक्षकलाई फुटबलको प्रशिक्षक बनाएर सम्भव होला भनौँ न, यस्तै यस्तै विविध कुराहरू छन्। र एउटा लाइब्रेरियनले जुन किसिमले काम गर्नुपर्ने, ऊ त लगभग लाइब्रेरीमा त दिनभरि खटिनुपर्छ, उसले गएर क्लासमा त पढाउँदैन, पक्कै पढाउँदैन। शिक्षकले गएर लाइब्रेरीको काम पनि गर्नु पनि सम्भव छैन। त्यो कारणले गर्दा लाइब्रेरियन हुन्छ, फुटबलको लागि फुटबल टिचर हुन्छ, डान्स म्युजिकको लागि चाहिँ डान्स म्युजिकको टिचर हुनुहुन्छ, त्यो छुट्टा छुट्टै हुन्छन् सर। भन्दाखेरिमा हामीले झट्टै हेर्दा ओहो भन्ने मात्रै हो।
अनि तपाईँको डान्सको टिचरले त्यो स्कुलमा पढ्ने यदि सबै विद्यार्थीलाई डान्स सिकाउँदा हुँदैन होला पक्कै पनि।
र यस्तो हुन्छ। यो भनेको कस्तो भने बच्चाहरूको आफ्नो आफ्नो चाहना छ, आफ्नो आफ्नो चाहना छ। जस्तो अहिले डान्स टिचर स्कुलले राख्यो भने जो जो इन्ट्रेस्टेड छ ऊ चाहिँ डान्समा हुन्छ, म्युजिकवाला म्युजिकमा जाला, खेलकुदवाला खेलमा जाला।
अनि खेलकुदमा गएको विद्यार्थीले डान्सको पैसा पनि तिर्नुपर्ने।
तर हजुर सुन्नुहोस्, हो डान्सको पैसा अब अहिले चाहिँ के आएको छ भने कतिपय इस्ट्याब्लिस स्कुलले डान्सको लागि उसले चाहिँ एक्स्ट्रा सर्भिस लियो नि त, एक्स्ट्रा सर्भिस लिए बापत एक्स्ट्रा चार्ज लाग्छ। स्पोर्ट्समा गयो, उसलाई छुट्टै खाले कोचले दिएको छ भने उसलाई कोचको आवश्यकता छ भने त्यो पनि पर्यो। पढाउने कुरा आयो, उसलाई एक्स्ट्रा ट्युसन चाहियो, आखिर तिर्छ नि त त्यो पनि। त्यो किसिमले चाहिँ जान सक्छ।
कुनै अभिभावकले मेरो बच्चालाई चाहिँ स्पोर्ट पनि लानु पर्दैन, डान्स पनि सिकाउनु पर्दैन, म्युजिक पनि सिकाउनु पर्दैन, केवल क्लासमा राखेर पढाइदिए मात्रै हुन्छ भन्नुभयो भने तपाईँहरूले एक्स्ट्रा पैसा लिनुहुन्छ लिनुहुन्न?
र हजुर यस्तो छ। अब योमा पनि मैले क्ल्यारिफाई गर्न चाहन्छु। यदि हामी हाम्रो नानी बाबुको भविष्यसँग प्रत्यक्ष सरोकार राख्छौँ भने किताबी किरो मात्रै बनाएर बच्चाले प्रगति गर्ला कि नगर्ला? यदि हरेक अभिभावकले त्यही भन्न थाल्यो भने हामी किताब मात्रै पढाउँछौँ होइन, त्योमा मात्रै सीमित गरिदिन्छौँ, खेलकुदका कुराहरूमा छैन, स्वास्थ्य सम्बन्धी कुराहरूमा छैन, अहिले आहार विहारका कुराहरू पनि सबै कुरा जोडेर आउने कुरा छ नि त। बच्चालाई एकोहोरो बनाउने बित्तिकै त उसले हामीले चाहेको, हामीले पुर्याउन चाहेको जुन टार्गेटमा पुर्याउन सकिँदैन। त्यो हुने बित्तिकै फेल हुन्छ, हाम्रो उद्देश्य चाहिँ पुरा हुन सक्दैन। त्यो अर्थमा विद्यार्थीलाई चाहिँ कस्तो बनाउनुपर्छ भन्दा के भन्छ, इन्द्रेणी भन्छ नि सर, सबै गुणले सम्पन्न, सर्वगुणी बनाउनुपर्छ भन्ने छ। सात रङ हुनुपर्छ, सात रङ मध्येमा शिक्षा एक रङ हो होइन र, छवटा रङ त बाँकी रह्यो होइन। त्यसमा खेलकुद होला, नृत्य होला होइन, सङ्गीत होला, यस्तै यस्तै विभिन्न विधाहरू छन्। ती विधाहरूबाट नै वञ्चित गराइयो भने के त्यसलाई शिक्षा भन्ने त सर?
ल ठिक छ, शान्त बाबु हामी अलिकति अगाडि बढौँ, हामी कार्यक्रमको अन्त्यतिर आउन लागेका छौँ।
हजुर
तपाईँको यति बेला तपाईँको युनेस्को चाहिँ खेलकुद महोत्सव चलिरहेको छ, यो के का लागि?
हजुर। मैले भर्खरै 7वटा रङ जोडेँ। ती रङहरूमध्येमा एउटा रङ खेलकुद हो र स्वास्थ्य बिना ज्ञान अपुरो हुन्छ। एउटा रोगी मान्छेले कतिसम्म ज्ञान लिन सक्छ? अधिकांश समय रोगको बारेमा सोच्नु पर्यो भने होइन, आफ्नो ज्ञान कहाँ पुग्ला, कति उसले हासिल गर्न सक्ला। र यो खेलले एउटा के गर्छ भने बच्चाहरूलाई रिफ्रेसमेन्टको कुरा। जेनरली हामी के गर्छौँ, धेरै खेलेछस् र अब खेल्न जा प्यारेन्ट्सबाट भन्छौँ नि, त्यो खेल्न जा भन्नुको मतलब रिफ्रेस भएर आइज भनेको, हामी नबुझेरै भए पनि त्यो भनिरहेछौँ। र विद्यालयले विद्यार्थीहरूको थुप्रै रङहरू भर्ने क्रममा यो खेलकुद एउटा रङ हो। र हामी विगत 9 वर्षदेखि जुन खेलकुद महोत्सवको रूपमा चाहिँ विद्यार्थीहरूलाई साना साना हाम्रो सदस्य विद्यालयहरू साना साना विद्यार्थीहरू भएका विद्यालयहरू छन् र ती विद्यार्थीहरूमा विगत र अहिलेमा चाहिँ आकाश जमिनको अन्तर हामीले पाएका छौँ। मार्च पास गर्न नजान्ने, त्यसको बिट के हो भन्ने थाहा नपाउने बच्चाहरू मजाले अहिले चाहिँ मार्च पास अथवा परेड गर्न सफल भए। फुटबलमा कुनै बेला एउटै विद्यालयको मात्रै वर्चस्व हुन्थ्यो, अहिले पुरै भागभन्डा लाग्यो। जो पहिला चाहिँ जितिरहेको विद्यालय थियो त्यो चाहिँ हारेर अरू अरूले चाहिँ वर्चस्व कायम गर्यो। भलिबलमा गर्दै विभिन्न स्तरमा हेर्दाखेरिमा हाम्रो सदस्य विद्यालयहरूमा खेलकुदमा ठुलो विकास भएको हामीले चाहिँ पायौँ, प्रगति भएको पायौँ। यो अर्थमा पनि हामीले स्थानीय स्तरका विद्यार्थीहरूलाई एउटा खेलाडी बन्न प्रेरित हामीले गरिरहेका छौँ। र हिजो एउटा के भन्छ खेलाडीहरूको गीत पृष्ठभूमिमा बज्दै थियो उद्घाटनको क्रममा, त्यहाँ भनेको थियो, त्यो गीतले भनेको कुराले चाहिँ मन छोयो, देशको शिर उच्च पार्ने, गौरव बढाउने खेलाडी, होइन, त्यति शब्द चाहिँ इनफ छ। एउटा खेलाडी बनाउनमा प्रेरित गर्नको लागि पनि हामी युनिप्स नेपालले देशको गौरव बढाउने कुनै एउटा उत्पादन गर्ने प्रयत्न चाहिँ युनिप्स नेपालले गरेको छ र त्योमा चाहिँ सफल भएको हामीले महसुस गरेका छौँ। र यो खेलकुद भनेको सदस्य विद्यालयहरूको बिचमा एक आपसी सद्भावको विकास गर्न पनि सहयोग हुँदो रहेछ। र अर्को कुरा शारीरिक विकास, शारीरिक विकास भयो भने मानसिक विकास हुन्छ, होइन? त्यो आहार विहार नभए स्वस्थ हुँदैन, स्वस्थ शरीर नभए स्वस्थ दिमाग हुँदैन र अस्वस्थ दिमागले चाहिँ प्रगति गर्न सक्दैन भन्ने उद्देश्यले चाहिँ यो सबै एकअर्कासँग जोडिएका छन्। त्यो अर्थमा
तपाईँको यो युनिप्स अब जस्तो खेलकुद बाहेक तपाईँको विद्यालयको सङ्गठनले अन्य कामहरू के के गरिरहेको छ?
हाम्रो मासिक हरेक महिना एउटा कार्यक्रम हुन्छ, जस्तो विषयगत हिसाबले हेर्दाखेरि नेपालीमा हिज्जे, अङ्ग्रेजीका हुने भए त्यही किसिमले म्याथमेटिक्सको, साइन्ससँग सम्बन्धित कुराहरू, यो नेपालीको त वाद विवाद यता थुप्रै छन्, हामी जो सामुदायिक विद्यालयहरूमा गर्ने गर्थ्यौँ। त्यस्तै स्पेलिङ कन्टेस्टहरू भए, क्विज कन्टेस्टहरू भए र चित्रकला, होइन, नृत्य, हरेक विधामा चाहिँ हामीले वर्षभरिमा चाहिँ सेड्युल बनाउँछौँ र महिनामा एउटा कार्यक्रम एउटा विद्यालयमा, सबै एउटा विद्यालयमा जान्छौँ, जसले चाहिँ एक आपसमा चिनाजानी र विद्यालयले पनि चिन्ने, विद्यार्थीहरूमा एक आपसको चाहिँ सद्भावको विकास गर्ने, प्लस हाम्रो जुन शैक्षिक उपलब्धि हो त्यो पनि हासिल गर्ने हिसाबले हामीले त्यो किसिमको कार्यक्रमहरू राख्छौँ, राख्ने गरेका छौँ।
जस्तो तपाईँहरूले चाहिँ अब राष्ट्रको लागि त योगदान पुर्याइरहनु भएको नै छ होइन, जस्तो शिक्षाको क्षेत्रबाट ठुलो योगदान पुर्याउनु भएको छ, राष्ट्रहरूले पनि हाम्रो संस्थालाई चाहिँ यो काम गरिदिएदेखि अझ हामी चाहिँ मजबुत र अगाडि बढ्थ्यौँ, राष्ट्रलाई अझ सेवा गर्न पाउँथ्यौँ भन्ने जस्तो केही छ?
एकदम। अहिले जुन सरकारको नीति सुरुमा हजुरले जोड्नु भएको थियो, त्यो नै अलिकति विवादित जस्तो लागिरहेछ। निजीले पनि योगदान गरेको छ है, यसलाई केही गर्नुपर्छ, सहकार्य गर्नुपर्छ भन्ने खाले मानसिकता सरकारी निकायहरूमा छैन। हाम्रो चाहना के छ भने निजी र सरकारीको बिचमा चाहिँ समन्वय गरेर, उद्देश्य के हो त सरकारले शिक्षामा लगानी गर्नुको, शैक्षिक उपलब्धि हासिल गर्नु हो नि त। तर निजीले नगरोस्, हामीले मात्रै गर्न पाऊँ, त्यसले गरेकोले चाहिँ अलिकति छुट्टै चाम ल्याए हामी चाहिँ तल पर्छौँ कि भन्ने उद्देश्यले त्यो गर्नु चाहिँ भएन। मैले अलिकति बढी सरकारलाई मात्र दोष दिए जस्तो लाग्यो, तर वास्तविकता त्यो पनि हो। र अहिलेको नीतिमा पनि के आएको छ भने अब निजी विद्यालयलाई बन्द गराउँ, सामुदायिकमा चाहिँ विद्यार्थी भर्ना हुन्छन्, दुईजना विद्यार्थी निजीको सामुदायिकमा गयो भने सरकारले ताली बजाउने, ओ निजीको विद्यार्थी सामुदायिकमा आयो भनेर, त्यो गर्नु जरुरी छैन, छ र छैन, छ जस्तो मलाई लाग्दैन। र यस्तो होस् कि नीतिमा यति सहजीकरण गरियोस् कि निजी र सामुदायिक प्रेसरमा होइन, सरकारले प्रेसर गरेर यो गर त्यो गर भन्दा पनि सहकार्य गरेर क्षेत्रीय हिसाबले, क्षेत्रगत हिसाबले प्रोत्साहन दिने काम गरोस्। अघि मैले भने जस्तै जहाँ सरकारी विद्यालय सामुदायिक विद्यालय आवश्यकता छैन त्यहाँ दुईटा तिनवटा खोलेर पछि अर्को कता कता लगेर गाभ्ने काम भइरहेछ अहिले। त्यो अनावश्यक चाहिँ भौतिक निर्माणमा चाहिँ अनावश्यक खर्च सरकारले गरिरहेको छ। त्यो क्षेत्रमा शिक्षा नै उपलब्ध गराउने हो, आखिर गुणस्तरीय शिक्षा उपलब्ध गराउने हो भने निजीले त्यहाँ राम्रो गरेको छ भने त्यहाँ सरकारी खोलेर किन प्रतिस्पर्धा गराउनु पर्यो, त्यो जरुरी छैन। किन निजी क्षेत्रको लागि थोरै मात्रै सहयोग गरिदिने हो भने अभिभावकले पनि आफ्नो दायित्वको महसुस गरेर चाहिँ छोराछोरीलाई विद्यालय पठाए, बाबु नानीलाई पठाए भने उपलब्धि राम्रो हुन्छ।
जस्तो ल सरकारले दरबन्दीका टिचरहरू निजीमै पठाइदिन्छौँ हामी, तपाईँलाई व्यवस्थापन गरिदिन्छौँ भन्दा तपाईँ राजी हुने कि नहुने?
वास्तवमा यस्तो छ। योमा यति सहजै राजी नराजीको कुरा भन्दा पनि एउटा टर्म एन्ड कन्डिसनका कुराहरू होलान्। सरकारले चाहिँ निजी विद्यालयमा उहाँहरूको चाहिँ शिक्षकलाई पठाए बापत निजीले दिने कन्ट्रिब्युसन त देला, त्योमा भो हामी भन्नेवाला छैनौँ, तर सरकारले पनि त्योमा सहकार्य गर्ने भने के गाह्रो भएर एउटा शिक्षकलाई दिने तलबमा निजी र सरकारले चाहिँ मिलेर तिर्ने भने त के ठुलो कुरा भएर। तर हामी के भन्छौँ भने सरकारी सामुदायिक विद्यालयमा पढाउने नै मानसिकताले आयो भने निजीमा त्यो प्रगति गर्न चाहिँ सक्दैन, फड्को मार्न सक्दैन। निजीमा जे भए पनि अलिकति नियमित मूल्याङ्कन हुन्छ।
हामी टिचरहरूलाई दबाबमा राख्छौँ त्यो भन्नु खोज्नुभयो?
दबाब होइन, हामी चाहिँ नियमित रूपमा चाहिँ मूल्याङ्कन गर्छौँ। त्यसलाई दबाब एउटा नियम त पालन गर्नु पऱ्यो नि त, होइन? त्यसलाई दबाबको रूपमा लिने हो नि त त्यो अर्कै अर्थ लाग्ला। तर कुनै पनि संस्थामा आफ्नो नियम हुन्छ, नियम अन्तर्गत चलेर जाने हो, सहज रूपमा अगाडि बढ्छ। यो त साह्रै रहेछ भनेर गयो भने सामान्य कुरालाई पनि साह्रै मानिदियो भने त्यो चाहिँ दबाबकै रूपमा मानिन्छ होला। तर निजीमा यस्तो छ कि एउटा शिक्षकले म पनि यो संस्थाको एक अङ्ग हुँ भन्ने महसुस गर्छ भने उसले राम्रो कन्ट्रिब्युसन गर्न सक्छ। त्यस कारणले उसलाई हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने धारणा निजी विद्यालयहरूसँग छ। तर अलिकति अघि मैले जोडेको जस्तै सामुदायिक विद्यालयहरूमा कुनै एउटा शिक्षक एकदमै राम्रो होला, होइन, तन मनले चाहिँ विद्यालयप्रति समर्पित होला, तर अर्को कसैको प्रेसरमा आएको, पावरमा आएकोले चाहिँ त्यसलाई नमानिदिने भएपछि मैले मात्रै किन गर्ने भन्ने भावनाको विकास एकदम छिटो हुन्छ। त्यो कारणले जुन स्तरमा, जुन लेभलमा चाहिँ प्रगति गर्नुपर्ने त्यो चाहिँ नभएको हो कि भन्ने चाहिँ हो। तर सबै सामुदायिक विद्यालयका शिक्षक त्यस्ता नहोलान्, कतिपयले गर्दाखेरिमा यो वातावरण बनेको चाहिँ त्यो पक्का हो जस्तो मलाई लाग्छ। र निजी विद्यालय छोटो समयमा यो क्षेत्रमा, शिक्षा क्षेत्रमा राम्रो कन्ट्रिब्युट गर्न सक्नको कारण त्यही नै हो। नियमित मूल्याङ्कन हुन्छ, अगाडि बढाउनु पर्नेलाई अगाडि बढाइन्छ, जो क्षमता नै छैन तिनलाई राखेर त काम पनि भएन। त्यही भएर सरकारले पनि के भन्छ, गलत गर्नेलाई चाहिँ सजाय पनि दिन सक्नु पर्यो। कसैको मान्छे, नेताको मान्छे भनेर तिनलाई चाहिँ पढाउनै नसक्नेलाई पनि शिक्षक बनाएर राख्ने बाध्यता चाहिँ सामुदायिक विद्यालयमा नहोस्।
हस्, कार्यक्रममा समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद माउन्टेन टेलिभिजनलाई र एउटा निजी विद्यालय सङ्गठन युनिप्स नेपाललाई यहाँसम्म आएर आफ्नो भावना व्यक्त गर्ने अवसर दिनुभएकोमा पुनः धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रम अर्थ विशेषमा कुराकानी गऱ्यौँ शान्तबहादुर गुरुङ, जो संस्थागत तथा निजी विद्यालय संगठन युनेस्को अध्यक्ष हुनुहुन्छ र निजी विद्यालयहरू कसरी अगाडि बढिरहेको छ र उहाँको सङ्गठनले के काम गरिरहेको छ, यिनै विषयमा हामी केन्द्रित भयौँ। हस् त, आजलाई कार्यक्रम अर्थ विशेष यति नै। गण्डकी प्रदेशबाट म सुभाष पौडेल बिदा माग्दछु। हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन। नमस्कार।